मेरो आमा बुढी भएको हेर्नु यहाँ।
सरम लाग्छ पब्लिक प्लेसमा, सरम मान्दै क्यामेरा निकालेर हेलो भन्दै थियो। एकजना दाजुले यस्तो हेरेर जानुभयो, झन् सरम लाग्यो।
साथी हो, दिदीबहिनी हो, दाजुभाइ हो, तपाईँहरू मलाई गिफ्ट दिनुलाई सोच्नुहुँदैछ नि, यहाँ H&M खोलेको छ। Hello everyone, good morning, नमस्ते, फेपुलो and welcome to my channel.
Welcome to Gangtok, welcome to beautiful MG Marg.
आज चाहिँ यहाँ म बिहानै ल MG मार्ग आइरहेको छु, काम थियो अनि आएको। होलीमा आएको दिन आएकै थिइनँ म पनि। सुन दोकान, सुनको दाम घटेको छ अरे, कति भएको छ होला हेरौँ है त, कति पर्छ? 98,440 रहेछ एक तोलाको।
98,000, अलमोस्ट 1 लाखै रहेछ 24 क्यारेटको। के साह्रो महँगो भएको सुनको दाम पनि। आम्मामामा भगवान्, यो सुनको दाम त कहिले घट्दैन त हौ, नघट्ने रहेछ अब।
हेलो पान्डा, MG मार्ग आएर पान्डा नभेटी जानु त भएन होला। पान्डा भेट्नु पर्यो, यहाँ फुलहरू हेरिराखेर जानु पर्यो नि त। तपाईँहरू पनि हेरिहाल्नुहोस्, हेरिरहनु भएको हो। तर पनि अब MG मार्ग चाहिँ यस्तो जग्गा हो, जति हेरे पनि हेर्नै मनपर्छ, जति आए पनि आउनै मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई पनि सायद हुन सक्छ। राम्रो छ नि त होइन, यहीँ बनाउनु पर्छ। म चाहिँ गान्तोक आएपछि MG मार्ग नआउने दिनै हुँदैन। गान्तोक आएपछि चाहिँ MG मार्ग आउँछै आउँछु। चिसो हावा आउँदैछ। गान्तोकमा चाहिँ अहिलेसम्म गरम लागेको छैन। म पनि स्वेटर लगाएर घुमिरहेको छु। आधीजना मान्छेहरू पनि स्वेटरसँगै हिँडिरहनु भएको छ, देख्नुभयो होला। यहाँ चाहिँ बिहान बेलुका चाहिँ जाडो हुन्छ एन्ड दिउँसो चाहिँ गरम हुन्छ। वेदरको उयो छैन। गान्तोकको वेदर चाहिँ एक दुई दिनको लागि हामीलाई कन्फ्युजनको छ। कोही बेला बिहान कस्तो जाडो हुन्छ, पानी पर्छ होइन, दिउँसो फेरि घाम लाग्छ, गरम हुन्छ, अनि फेरि बेलुका जाडो हुन्छ। अन्त चाहिँ अब कुन चाहिँ वेदरलाई फलो गर्नु थाहै छैन। छिटो तल पुग्नुको लागि सर्टकट झरेको, तर डर चाहिँ छ। सिँढीहरू चाहिँ हेरेर हिँड्नु पर्दैछ। म त फोनमा हेर्नु कि भुइँमा हेर्नु भयो, भिडियोमा हेरेर हिँड्नु कि भुइँमा हेरेर हिँड्नु कि, चिप्लो छ एक त। एकैचोटि तल पुग्छु होला अहिले, डर छ। बहुत गन्दा हो गया पानी परेर। कता टेक्नु? वाउ, यहाँ आइपुगेँ म। यहाँ आउनु लागेको नि त सर्टकट, तर खोलेको छ कि छैन बिहानै त। एकछिन अब यहाँ बसेर हावा खानुपर्छ। दामी देखिन्छ हुन्छ नि त। अहिले त बन्द छ होला सायद, खोलेको छैन होला जस्तो लाग्यो मलाई। अर्किड, अर्किड बन्द छ, खुल्लै छ। होइन त, घुमेको घुमेको।
रोक्यो त।
नरोक्नु न हौ,
होइन, रोक्यो भन्दै थियो।
हामी लक भयो भित्र। यो घुम्नेले कन्फ्युज पार्दो रहेछ, कसरी भित्र पस्नु पस्नु हुँदो रहेछ। अस्ति चाहिँ म भाइसँग आएको थिएँ, अनि आज चाहिँ, अस्ति आउँदा चाहिँ केही खोलेको थिएन नि त, आज चाहिँ सबै खोलिसकेको छ नि त। बटरफ्लाई। ला, मेरो पान्डा खै? यहाँ त चेरी पो रहेछ, चेरी। दामी फुल रहेछ। यो उकालो जानु पनि कुन चाहिँ उकालो, कुन चाहिँ ओह्रालो? क्लब, मोची सबै खोलिसकेको छ नि त अहिले त। फुडल्यान्ड। अस्ति बाहिर म आउँदा चाहिँ केही थिएन, फुड कोर्ट मात्रै खोलेको थियो। यहाँबाट नि बटरफ्लाई देख्छ, बटरफ्लाई। गान्तोक आएपछि चाहिँ घुम्ने जग्गै जग्गा हुन्छ।
म त यसरी एक्लै पनि पो त घुम्छु, हेर्नु देख्नुभयो। हजुर, बोलाउनु भयो? ए, गएको म त केही किनिनँ, हेर्नु मात्रै आएको, हेरिसकेँ। सबै घुमिसक्यो। अब चाहिँ म गएको ओह्रालो। ड्युटी पनि त जानु पऱ्यो नि त, अनि छिटो छिटो जानु पऱ्यो नि त अब, होइन? नत्र त फेरि यहाँ अर्काको दोकान घुम्दा तल मलाई मार्छ नि फेरि। उयो चाहिँ दामी रहेछ हौ। फ्लावर उयोहरू त, बटरफ्लाईहरू त देख्नु हुँदैन नि त, केटीहरूले दामी लागिहाल्छ। Nice, it's nice. त्यहाँ गएर एउटा फोटो खिच्छु, त्यहाँदेखि चाहिँ बाहिर निस्किन्छु।
बर्थडे पनि आउँदैछ।
साथी हो, दिदीबहिनी हो, दाजुभाइ हो, तपाईँहरू मलाई गिफ्ट दिनुलाई सोच्नुहुँदैछ भने यहाँ H&M खोलेको छ, यहाँ हेरिहाल्नु। तपाईँहरूलाई देखाउन आएको छु नि मैले यहाँ। यहाँनिर H&Mबाट दिँदा पनि म नाइ गर्दिनँ, थापिहाल्छु। भाइहरूको लागि चाहिँ यहाँ रहेछ ज्याक एन्ड जोन्स। अनि मलाई जुत्ताहरू दिनुहुन्छ भने माथि मोची रहेछ, त्यहाँबाट दिँदा हुन्छ। मोचीको एकदम राम्रो हुन्छ, खप्छ। मैले पहिला किनेको थिएँ म हैदराबाद जाँदाखेरि, पुरा खपेको थियो। अनि यहाँ पनि छ, तर यहाँको त लाउँदिनँ म, अलिकति नलाउने खालको रहेछ। माथि छ, माथि। मेरो साथीभाइहरूलाई, मेरो भाइहरूलाई साह्रो पर्छ होला भनेर बताइराखेको नि मैले। यहाँनिर छ है। यहाँ आएर H&Mबाट दिँदाखेरि चाहिँ म नाइ गर्दिनँ, थापिहाल्छु। एडभान्स चाहिँ भनिदिइराखेको। ओके, अब चाहिँ म एक्जिट हुँदैछु यहाँबाट। किन्नु त मैले केही किनेन, किन्नु आएको होइन, म अर्कै कामले आएको। अनि यहाँ जस्ट घुम्नु पसेको मात्रै। यो घुम्नेले पो घुमाउँछ त खन खन। आजको म यसमै जान्छु, फर्किन्छु क्या हो। ऊ निस्के। यस्तो घुम्दा चाहिँ कस्तो कन्फ्युज पार्दो रहेछ। अनि मेरो बर्थडे ट्रिट दिनुहुन्छ नि, यहाँ पनि आउँदा हुन्छ। मैले दिने होइन, तपाईँहरूले दिनुहुन्छ भने। स्टारबक्स कफी, कफी मात्रै खान्छु यहाँ आएर ल।
अब चाहिँ गएको म, बेसी यहाँ घुमेर बस्यो भने चाहिँ ड्युटी जानु ढिलो हुन्छ, त्यही भएर अब ट्रेनको गाडीमा पनि एकछिन पर्खिनुपर्छ होला, गाडी भर्छ कि भर्दैन। रानीपुल गएको अब म।
लु आमा, ल्याइदिएको छु तपाईँको सामान।
ल्यायो?
एक दिन बजार जान्छ पनि आमाले यस्तो भारी बोकाउँछ मलाई, कहिले छोड्दैन, जहिले पनि भारी नै बोकाउँछ जहाँ जानु।
नल्याएर कसले ल्याउँछ? घरको छोरो भएपछि त के छैन, के छैन खोजी निजी गरेर ल्याउनु पर्छ।
ल्याउनु पर्छ। गान्तोक, मेरो आमा बुढी हेर्नु नि, यहाँ आउनु, यहाँ आउनु। ए, मेरो आमा बुढी भएको हेर्नु है यहाँ। अल्छी चाहिँ भएको खास चाहिँ।
तिमीहरू भयो हामी चाहिँ किन खोजेर जानु?
आमा जाँदा केही नल्याउनुहुन्छ, ए छ छ छ छ, सबै छ भन्नुहुन्छ कि। म जाँदा चाहिँ आज चाहिँ हो कम्ती भारी, नत्र त यत्रो यत्रो झोला बोकेर आज मात्रै कम्ती हो यति, नत्र त जहिले नत्र त यति यति झोला बोकाउनुहुन्छ जहिले, योले त्योले यति लामो लिस्ट दिनुहुन्छ गान्तोक जाँदाखेरि।
आज त यति र हो। यति र हो।
ओके, अब चाहिँ म घर आइपुगेँ। Thank you for watching, bye bye. फेरि भोलि भेटौँला अर्को भ्लगमा।